गएका थियौँ नि 2 दिन। अब पर्सि मङ्सिर 5 गते शुक्रबारको दिन स्वर्गद्वारी दर्शन गर्न जाँदैछौँ नि। यहाँहरू जाने कि नजाने? 5 गते गएर 9 गते यहीँ आइपुगिन्छ। अनि कस्तो यात्रा भन्दाखेरि यहाँबाट देवघाट जाने, देवघाटमा स्नान गर्ने, प्रसाद पाउने, त्यहाँबाट मौला कालिका, दाउन्ना देवी मन्दिर, अनि त्रिवेणी जहाँ गजेन्द्र मोक्ष धामको दर्शन गर्दै त्यहाँ बास बस्ने, अनि सिजी दर्शन गर्ने, लुम्बिनी दर्शन गर्दै हामी स्वर्गद्वारीमा पुग्छौँ। स्वर्गद्वारीमा एक रात बसेर अनि भोलिपल्ट बिहान श्रीमद् भागवतको सारांश कथा स्वर्गमा गएर, स्वर्ग कहाँ छ भने होइन, प्युठानमा पर्दछ, त्यहाँ गएर सारांश कथा थोरै मात्रामा छोटो श्रवण गर्ने। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि तिल तुलसी चढाउने, अनि स्वर्गद्वारीमै सकभर लाखबत्ती बाल्ने, जसले जति जति सकिन्छ बत्ती र बत्तीलाई चाहिने भुटुन सरदम होइन, त्यो पनि तेल पनि पठाउने। अनि हामी उहाँ गएर बत्ती बालेर फर्केर आउँदाखेरि सुपा देउरालीमा बास बसेर सुपा देउराली माताको दर्शन गरेर पुनः यहाँ आउँछौँ। मङ्सिर 20 गते यहाँहरूलाई दुईटै सूचना प्रवाह गरेका छु। मङ्सिर 20 गते माताको द्वारिकाधीश भगवानको साधारण सभा पनि रहेको छ र मङ्सिर 20 गते हामी तीर्थे भोज पनि त्यही दिन गर्नेछौँ। लगभग सिट धेरै बाँकी छैन, अब 7-8 वटा सिट बाँकी छ क्यारे एक बस भरिनको लागि। यहाँहरू पनि इच्छुक हुनुहुन्छ या कोही हुनुहुन्छ भने सम्पर्क गराउनु हुन निवेदन गर्दछु। मङ्सिर 5 गते नबिर्सिनु होला है, र मङ्सिर 20 गते पनि कसैले नभुल्नु होला। अनि 20 गते कार्यक्रम सम्पादन गर्दै अर्को एउटा सूचना छ, 25 गते म यहाँबाट बाहिर निस्किँदैछु र तराईमा रहेको आश्रममा जुन बेला चन्द्रपुरमा अत्यन्त रमणीय स्थान छ, भरतताल, पौराई बाबा अनि गढीमाई देवी, जनकपुर धाम यात्रा 3 दिनको यात्रा तयार गरेर अरविन्द फाउन्डेसनको आश्रममा आएर श्रीमद् भगवद् गीताको स्वाध्याय अनुष्ठान 1 महिनासम्म, 18 दिनमा सकिया थियो, तर उहाँ 1 महिनासम्म अनुष्ठान हुन्छ। बिहानको प्रहरमा दैनिक हवन हुने र दिउँसोको प्रहरमा कथा हुने र अन्तिम दिन, पुसको अन्तिम दिन हामीले सडक बत्ती बाल्छौँ। त्यहाँ चाँदीपुल भन्ने बजार छ एउटा चन्द्रपुर बजारमा, त्यहाँनिर धेरै दुर्घटना हुने गर्दछ। विराटनगरमा केही वर्ष अगाडि बुढीगङ्गाको किनारमा गाउँपालिकामा बाहिरपट्टि सडकमा बत्ती बालेदेखि भगवानको कृपाले अहिलेसम्म एउटा पनि दुर्घटना भएको छैन। दिवंगत पितृको आत्माको चिरशान्तिको कामना गर्दै, वैकुण्ठको कामना गर्दै सडक बत्ती जहाँ धेरै दुर्घटना हुन्छ त्यहाँनिर हामीले बत्ती बाल्दै हिँडेका छौँ विभिन्न सङ्घ संस्थाद्वारा र अरविन्द फाउन्डेसनद्वारा। त्यहाँनिर सकभर सभा करोडै बत्ती बल्छ, त्योभन्दा धेरै बल्ला, तर केही न केही पितृको नाममा त्यहाँनिर अन्तिम दिन बत्ती बल्ने। माघ 1 गते हवन पूर्णावती आदिको कार्य सम्पादन गर्ने। 1 महिनासम्म धेरै मन्दिरहरू, पुजारी निवासहरू, संरचनाहरू तयारी गर्नु छ। त्यो गरिसकेर अनि माघ 1 गते पछाडि माघ स्नान गर्नको लागि हरिद्वार, बनारस र वृन्दावन म आफै जाँदैछु। सबैको साथमा म नुहाएर आउँछु है, त्यतिखेर चाहिँ कोही पनि जानु पर्दैन, म लिएर पनि जान्न, एक्लै जाँदैछु। माघ 1 महिना हरिद्वारमा गएर स्नान गर्ने, गङ्गाजीमा, यमुनाजीमा स्नान गर्ने, वृन्दावनमा, अनि बनारसमा बसेर केही अध्ययन गर्ने सोच्ने। माघ 1 महिना बिताएर फागुन लाग्दा नलाग्दा म आउँछु। फागुनमा लगभग पनि, फागुनमा नि कार्यक्रम तय भइसकेको छ लगभग। अब उही सिन्दुर हाल्दा मात्रै बाँकी छ है, कहिले आएर हाल्नुहुन्छ। अनि फागुनको पनि कार्यक्रम लगभग तयार छ। चैतमा माताको वार्षिक उत्सव हुन्छ, थाहा छँदैछ, यो साल गयो। राधे राधे भन्नुहोस् न एकचोटि। वृन्दावन बिहारी लालको। ल सबैजना यो स्वर्गद्वारीको सुवर्ण अवसर नगुमाउनु होला। घरको काम त अघि भजनले भनिहाल्यो होइन, कहिले पनि भ्याइँदैन। मेरो नभन, मेरो नभन, छोडी जाने संसारलाई भन्नु न, मेरो नभन। अब यति भन्दा भन्दै पनि कहिलेकाहीँ यो मेरो नभन्ने संसारलाई छोड्न सकिँदैन, तर पनि समय निकालेर यात्रामा सरिक रहनुहोला। सम्भव भएन यात्रामा जानु भने बत्ती र तेल चाहिँ आफ्नो स्मरणबाट केही भेटी बत्ती तेल चाहिँ उठाउनु होला, यो निवेदन गरेँ। यो यहाँहरूकै लागि हो है। फेरि यहाँहरूको नाम टिपेर बत्ती तेल जसले जति पठाउनुहुन्छ उहाँ गएर लाख बत्तीमा प्रयोग हुनेछ। अस्तु, जय श्री कृष्ण।